दर्शकवृन्द नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजको प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक
Tamrakar the clothing store, RC Mintri Road, Kalimpong.
Blessings and exclusive house of greeting cards, gift item and stationery item. Besides Kashinath and Sons, Rishi Road, Kalimpong.
Chandan, the ultimate solution for technology, RC Mintri Road, Kalimpong.
Bharunya Educational Consultancy, Boral Mansion, Thandada, Kalimpong.
अनि Shringar Beauty Parlor and Training Center, below Grameen Bank, 10th Mile, Kalimpong.
Darjeeling धर्मप्रान्त परिवार आयोगको अध्यक्ष बिशप स्टेफन लेप्चाको बाहुलीबाट भयो 8 माइल फ्यामिली केयर सेन्टरको उद्घाटन। जनमुक्ति व्यापारी संगठनद्वारा 3 दिवसीय गणेश पूजा आरम्भ। भोलि तीजको कथासँगै अन्तिम दिन सांस्कृतिक कार्यक्रम गरिने जानकारी। अनि पश्चिम बंगाल रक्तदान फोरमले कालेबुङ महकुमा अस्पताल कर्मी लगायत स्थानीय संघ संस्थाहरूलाई लिएर गर्यो रक्तदान सचेतना कार्यक्रम। दार्जीलिङ धर्मप्रान्त परिवार आयोगको तत्वावधानमा फ्यामिली केयर सेन्टरको उद्घाटन आयोगको अध्यक्ष बिशप स्टेफन लेप्चाको बाहुलीबाट भएको छ।
8 माइल परिसर कालिम्पोङमा दार्जीलिङ धर्मप्रान्त परिवार आयोगको तत्वावधानमा फ्यामिली केयर सेन्टरको उद्घाटन भएको छ। मिसा बलिदानपछि फ्यामिली केयर सेन्टर कार्यालयको उद्घाटन बिशप स्टेफन लेप्चाको बाहुलीबाट गरियो। उक्त कार्यक्रममा रेभरेन्ड बिशप स्टेफन लेप्चा अध्यक्ष रेभरेन्ड फादर लेप्चा मूल सचिव Rajen Banerjee research person Cecilia Singh, Shrimati Trija Sen, Roja मिस्ट्रीका प्रार्थना समूह तथा दार्जीलिङ, खरसाङ, कालेबुङ, पेदोङ, सिक्किम साउथ वेस्टका परिवार आयोग संयोजकहरू Prakash Thapa, Joseph Lepcha, Jacob Sen, Rita Rai, father Lingdamo, father Lawrence आदि उपस्थित रहेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै बिशप स्टेफन लेप्चाले दार्जीलिङ डायोसिस फ्यामिली कमिसन तथा आजको कार्यक्रम विषयमा यसरी सम्बोधन राखेका छन्। यसरी नै परिवार आयोगका रिसर्च पर्सन राजेन ब्यानर्जीले पनि यसरी सम्बोधन राखेका छन्। विभिन्न क्षेत्रका परिवारबाट आयोग समन्वयकहरूले पनि कार्यक्रममा सम्बोधन राखेका छन्।
कालेबुङ जनमुक्ति व्यापारी संगठनले स्थानीय हाट बजारको मन्दिरमा 3 दिने गणेश पूजाको आयोजना गरिरहेको छ।
कालेबुङ जनमुक्ति व्यापारी संगठनले स्थानीय हाट बजार परिसरमा रहेको मन्दिरमा आजदेखि उसो 3 दिने गणेश पूजाको आयोजना गरिरहेको छ। यसरी आजदेखि सुरु भएको पूजाको समापन भने बिहिबार सन्ध्याको समय हुने जानकारी प्राप्त भएको छ। उक्त धार्मिक पूजा अन्तर्गत भोलि विशेष रूपले तीजको पर्व परेकोले तीजको कथा पण्डितजीबाट प्रस्तुत गरिने जानकारी गराउँदै तीजको व्रत लिने चेलीहरूलाई उक्त पूजामा उपस्थित भइदिने आग्रह आयोजक समितिले गरेका छन्। त्यसरी नै उक्त पूजा समापनको दिन स्थानीय कलाकारहरूलाई लिएर एक सांस्कृतिक कार्यक्रमको आयोजना गरिने जानकारी गराउँदै जनमुक्ति व्यापारी संगठनका महासचिव रवि प्रधानले केटिभीलाई जानकारी गराएका छन्।
आजदेखि चाहिँ हामीले यो गणेश चौथीको पूजा आरम्भ गरेका छौँ है। बिहान 9 बजीदेखि अहिले बेलुकी 6 बजीसम्म हाम्रो पूजापाठहरू हुन्छ र भोलिको कार्यक्रममा चाहिँ बिहान 9 बजीदेखि बेलुकी 7 बजीसम्म हाम्रो कार्यक्रम छ। र त्यस कार्यक्रम बीचमा चाहिँ भोलि तीजको व्रत लिनेहरूको निम्ति चाहिँ तीजको कथा, गणेश महिमा कथा र झाँकीहरू प्रस्तुत गर्दछ।
लेप्चा समुदायले आफ्नो 3 सूत्रीय माग लिएर लगातार धरना दिइरहेको छ। आफूहरूको मागप्रति सरकारले अनदेखा गरिरहेको परिणाम राम्रो नहुने, अब पनि सरकारले आफूहरूको मागप्रति ध्यान नदिए धरना, अनसन र सडक जाम समेत गर्ने पनि बताएका छन्।
लेप्चाहरू पहाडको आदिवासी रहेको बताउँदै यस जातिको भाषिक संरक्षण, सांस्कृतिक संरक्षण अनि आर्थिक विकासको मुद्दा लिएर यस जाति समुदायले राज्य अनि केन्द्र दुवै सरकार समक्ष 3 बुँदे मुद्दाहरू पेश गरेको छ। पश्चिम बंगाल राज्यभित्रै नै लेप्चा विकास परिषद गठन गरिनुपर्ने, विद्यालयहरूमा लेप्चा भाषामा पठन पाठन गर्न पाउनुपर्ने अनि राज्य साथै केन्द्रमा लेप्चा समुदायको एक एकजना प्रतिनिधि हुनुपर्ने मागहरू लिएर दार्जीलिङ जिल्लाका लेप्चाहरूले हाल लेप्चा अधिकार आन्दोलनलाई तीव्र बनाएको छ। उक्त मुद्दाहरू लिएर गत 9 अगस्तदेखि नै लेप्चाहरू सडकमा उत्रेर आफ्नो आन्दोलन अघि बढाइरहेका छन्। क्षेत्रीय स्तर अनि कलकत्ता महानगरीको विभिन्न स्थानहरूमा धेरैवटा धरना अनि जुलुस गरिसकेपछि लेप्चा अधिकार आन्दोलनलाई सरकार पक्षले गम्भीरतापूर्वक लिएको छैन।
यस आन्दोलनलाई अघि बढाइरहेको इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसन अनि इन्डिजिनस लेप्चा ट्राइबल फोरमका प्रतिनिधिहरू आफूहरूको मुद्दा अनि आन्दोलन सम्बन्धी राज्य अनि केन्द्रको शीर्षस्थ मन्त्रीहरूसँग मात्र बातचित गर्ने अघिबाटै घोषणा गरिसकेका छन्। तर केन्द्र अनि राज्य सरकार भने लेप्चा अधिकार आन्दोलन सम्बन्धी अनभिज्ञ रहे झैं मौन बसिरहेको छ। कलकत्तामा सुरु गरेको धरना प्रदर्शनीले 18 दिन पूरा गरेपछि सरकार पक्षबाट कुनै पहल नभएपछि लेप्चाहरूले पहाडमा पनि धरना प्रदर्शनी सुरु गरेका छन्। लेप्चा युथ एसोसिएसनको अगुवाईमा हिज विराट संख्यामा भेला भएका लेप्चाहरूले दिनभरि नै महकुमा अधिकारी कार्यालयमा धरना दिए। न्यायको मागमा आन्दोलित लेप्चाहरूले चुनौती दिँदै सरकारले सुनवाई नगरे आन्दोलनले अर्को मोड लिने चेतावनी पनि दिए। युथ एसोसिएसनका तसुथिङ लेप्चा र पद्मश्री सोनाम छिरिङ लेप्चाको अगुवाईमा रहेको एउटा टोलीले महकुमा अधिकारी एलएन शेर्पासँग भेट गरी ज्ञापन पनि दिएका छन्। यस अवधि पनि उनीहरूले आजसम्म लेप्चाहरूमाथि अन्याय भइरहेको गुनासो पोखेका छन्। आफूहरूले गरिरहेको आन्दोलनमाथि युथ एसोसिएसनका तसुथिङ लेप्चाले पत्रकारहरूलाई यसरी प्रकाश पारेका छन्।
फ्युचर एजिटेसन चाहिँ हाम्रो मुभमेन्टहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि धरना प्रोसेसन मात्रै गर्दैनौँ हामी। अब यहीलाई चाहिँ हामी हङ्गर स्ट्राइकमा नेसनल हाइवे ब्लक गर्नु सक्छौँ कि हामी अरूको पनि सहायता लिएर हामीले के अरे बेङ्गाल बन्द, दार्जिलिङ डिस्ट्रिक्ट बन्द पनि गर्नु सक्छौँ हामी।
कालेबुङ बार एसोसिएसन भवनको शिलान्याससँगै एडिसनल डिस्ट्रिक्ट सेसन जज PS Bahaduri अनि कोर्टका वरिष्ठ कर्मी गंगा गुरुङको विदाही समारोह सम्पन्न भएको छ।
लगभग 14 लाख रुपियाँको लगानीमा निर्माण गरिने बार एसोसिएसन भवनको शिलान्यास गरिएको छ। एडिसनल डिस्ट्रिक्ट जज PN Bahaduri, महकुमा अधिकारी एलएन शेर्पा, अधिवक्ता अनमोल प्रसाद आदिको उपस्थितिमा सो कार्य गरियो। सोही अवसरमा विशेष कार्यक्रमको आयोजना गरी एडिसनल डिस्ट्रिक्ट सेसन जज PN Bahaduri र कोर्टका वरिष्ठ कर्मी गंगा गुरुङलाई पनि सम्मानसहित विदाई जनाइयो। अधिवक्ता अनमोल प्रसादको अध्यक्षतामा सम्पन्न बैठकमा बार एसोसिएसन दार्जिलिङका अध्यक्ष अमर लामा, सचिव आनन्द वर्मा, अधिमाई आदिको पनि उपस्थिति रहेको थियो। वकिल बस्ने घर सानो भएको कारण अलग भवन निर्माणको जनाउँदै उनले भने संसद जसवन्त सिंहमा प्राप्त भएको कोषबाट नै भवन निर्माण गरिने भएको हो। यसको निम्ति महकुमा अधिकारी गोर्खा जनमुक्ति मोर्चा सबै पक्ष सहयोग पाएका छौं। शिलान्यास पछिको विदाई समारोहमा बोल्दै न्यायाधीश एन भण्डारीले भने निर्माण कार्य पनि मेरै समयकालमा भयो, यसको खुसी छु। कार्यक्रममा सम्बोधन गर्दै विदाई भएकी कर्मचारी गंगा गुरुङले भनिन्, पनि वकिल बनेर वकालती गर्न थालेका छन्, जसको निम्ति गर्व गर्नुपर्छ। वकिलहरू भनेका समाजका हुन्, उनीहरूले सदैव शोषितहरूलाई न्याय दिलाउनु। आज पनि हाम्रा समाजमा धेरै शोषितहरू छन्। कुनै गरिब गरेर आउँदा असल मार्ग देखाउन अधिवक्ताले सकुन् भन्ने सल्लाह म यो क्षणमा दिन चाहन्छु। कार्यक्रमलाई अधिवक्ता प्रभाकर देवानले पनि सम्बोधन गरेका थिए।
पश्चिम बंगाल रक्तदान फोरम दार्जीलिङ जिल्ला समितिले कालेबुङ महकुमा अस्पताल कर्मचारी र स्थानीय संघ संस्थाहरूलाई लिएर आज एक रक्तदान सचेतना कार्यक्रमको आयोजना गरेको छ।
रक्तदान जीवनदान। रक्तदान गरेर कसैलाई बचाउनु भने कसैलाई जीवन दिनु सम्म हो। आज यही रक्तदान विषय लिएर पश्चिम बंगाल रक्तदाता फोरम अन्तर्गत कालिम्पोङ समितिको आयोजनामा यहाँको अस्पताल कर्मचारी सहकारी समितिको सभागृहमा एक रक्तदान सचेतना कार्यक्रमको आयोजना गरेको छ। आज यही रक्तदान विषय लिएर पश्चिम बंगाल रक्तदाता फोरम अन्तर्गत कालिम्पोङ समितिको आयोजनामा यहाँको अस्पताल कर्मचारी सहकारी समितिको सभागृहमा एक रक्तदान सचेतना कार्यक्रमको आयोजना गरेको छ। उक्त सचेतना कार्यक्रममा विशेष गरी महकुमा अस्पताल कालिम्पोङका सिस्टरहरू उपस्थित थिए, सँगै स्थानीय संघ संस्थाका प्रतिनिधिहरू पनि उपस्थित रहेका थिए। कार्यक्रममा उत्पल कुमार रोय जिल्ला सचिव साथै उत्तर बंगाल क्षेत्रीय संयोजकले रक्तदान विषय लिएर सबैलाई सचेत गराएका छन् भने उक्त शिविर बंगालका माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको अपीलमा बंगालभरि नै भइरहेको जानकारी पनि गराए। उक्त कार्यक्रम आयोजना गर्नुको उद्देश्यबारे उत्पल कुमार रोयले प्रकाश पारेका छन्।
2000 सालमा नै बीपीएल राशन कार्ड बाँडिए तापनि आजसम्म राशन नपाएको विषयमाथि स्थानीय माकपा नेता तारा सुन्दासले विभागसित आपत्ति जनाएका छन्।
2000 सालमा राशन कार्ड वितरण गरेर हाल 11 वर्षपछि पनि राशन नपाएको आरोप माकपाले लगाएको छ। बीपीएल कार्डधारीले राशन पाएका छैनन्। कतिले बीपीएल कार्ड भएर पनि एपीएल को राशन थाप्दैछन्। के कारणले यस्तो हुँदैछ प्रश्न गर्दै माकपा नेता तारा सुन्दासले कालिम्पोङमा मात्र 22,000 308 जना बीपीएल कार्डधारी रहेको जानकारी दिएका छन्। उक्त कार्डधारी नागरिकहरूले आजसम्म राशन नपाएको उनले खुलासा गरेका छन्। खण्ड विकास, पञ्चायत र नगरपालिका आदिबाट कार्ड वितरण भएको कारण सूची थाहा नभएको जनाउँदै आजसम्म राशन वितरण नगरेको सम्बन्धित विभागले जनाएको छ। खाद्य निरीक्षकले पनि यस विषयमा जोड दिन आवश्यक छ भनी उनले माग गरेका छन्। कार्डधारीहरूको आँकडा तयार गर्न किन धेर समय लाग्दैछ? गोर्खा जनमुक्ति युवा मोर्चाले पनि यस विषयमा जोड दिँदै पत्र दिएको महिना दिन भन्दा धेर भयो, तर पनि सम्बन्धित विभागले कार्य भने गरेका छैनन्। गोरुबथान र सिलगढीबाट सूची आइपुग्न यत्रो समय लाग्छ प्रश्न गर्दै सरकारी तन्त्रले गरिबको अधिकार खोज्ने प्रयास गर्नु नहुने बताए। जंगल महल र पहाडमा डबल राशन दिने घोषणा गरे तापनि आजसम्म पाउने राशन पनि नपाएको जनाउँदै माकपा नेता तारा सुन्दासले भने, अन्त्योदयमा 8651 जनाको नाम रहे तापनि आजसम्म 5027 जनाले मात्र सहुलियत पाइरहेका छन्। अन्नपूर्ण योजना अन्तर्गत 1530 को सट्टा 822 जनाले मात्र राशन पाउँदैछन्। पिपल्स युनियन फर सिभिल लिबर्टीले मुद्दा थोप्दा सुप्रिम कोर्टले दिएको निर्देश पनि लागू नभइरहेको जनाउँदै उनले न्यायालयले 50 लाख टन राशन गरिबहरूको निम्ति छुट्याएर राख्ने निर्देश दिएको छ। 150 गरिब जिल्लाको निम्ति उक्त नियम तय गरेको हो। पहाडलाई पनि उक्त सूचीमा अन्तर्भुक्त गरेर सहुलियत प्रदान गरिनुपर्ने माग उनले गरे।
कलकत्तामा भने म चाहिँ पहाडको मान्छे र जङ्गल महललाई डबल रासन दिन्छु, एकदम बेसी बेसी रासन दिन्छु, तपाईँहरूको आर्थिक अवस्था खराब छ भनेर भने। त खै त पहाडमा दिएको, पहाडमा त पाएन त अन्त। 22,304 जनाले एउटा दाना पाएको छैन। र यसले गर्दाखेरि हामीले यो सबै विषयवस्तुलाई फेरि पनि तपाईँहरूको सामु राखेको, अधिकारीहरूले अफिसरहरूले कुन प्रकारले हाम्रो मान्छेलाई ठग्दैछ भन्ने कुरा तपाईँको सामने छ। र यसले गर्दाखेरि तपाईँहरूलाई यो पनि बुझाउन चाहन्छौँ कि जबसम्म अधिकारीहरूको विरुद्धमा हाम्रो लडाइँ हुँदैन तबसम्म केही हुन सक्दैन।
अखिल भारतीय नारी संगठनको सभा कालेबुङको दुःख निवारक भवनमा सम्पन्न भएको छ।
अखिल भारतीय नारी संगोष्ठी कालेबुङ शाखाको तेस्रो सभा कालिम्पोङको स्थानीय दुःख निवारक सम्मेलन भवनमा सम्पन्न भएको छ। उक्त सभा दार्जीलिङ शाखा अध्यक्ष भक्तशिला बमजनको मुख्य आतिथ्यमा सम्पन्न भएको छ भने सभा कालिम्पोङ शाखा उपसभापति पेमा हिस्सेको अध्यक्षतामा सम्पन्न भएको छ। उक्त सभामा कालिम्पोङदेखि बाहिर सिलगढी, दार्जीलिङ, खरसाङका नारी कार्यकर्ताहरू उपस्थित थिए भने स्थानीय राजनीतिक लगायत समितिका कार्यकर्ताहरू पनि उपस्थित रहेका थिए। सभामा 21औं शताब्दीमा पनि नारीहरू अवहेलित भइरहेको अवगत गराउँदै नारीहरूले पनि सुरक्षा, हक र हित पाउनुपर्ने विषयमा चर्चा परिचर्चा भएको जानकारी प्राप्त भएको छ। उक्त सभाको प्रमुख उद्देश्य नै नारीहरूलाई आफ्नो हक र अधिकारको लागि जागरुक गराउनु रहेको छ। उक्त सभामा सहसचिव सुनिता गजमेरले स्वागत भाषण राखेका थिए भने सचिवा शोभा छेत्रीले संगोष्ठीबारे सभालाई प्रकाश पारेका थिइन्।